बजेट चाहिँ फेरि बाँके बर्दिया चाहिँ बढी केन्द्रित हुन्छ, त्यसैले यो नगर्दिके भन्ने मत पनि छ। त्यसकारण चाहिँ कर्णाली नै बरु चाहिँ बाँके बर्दिया मिसियोस्, हामीलाई केही चाहिँ समस्या छैन। र जहाँसम्म थारू र मधेसी कम्युनिटीको सन्दर्भ छ, बाँके बर्दिया चाहिँ कर्णालीमा जाँदाखेरि अहिलेभन्दा बढी चाहिँ अग्राधिकार अवसर उहाँहरूले पाउनुहुन्छ। किनकि साबिकको कर्णालीमा थारूको सङ्ख्या त एकदम नोमिनल छ, होइन? अनि त्यसपछि थारूले पाउने चाहिँ समावेशिताको हिसाबले पाउने जुन हिस्सा छ, होइन, त्यो चाहिँ अवसर छ, त्यो त 5 नम्बरभन्दा चाहिँ धेरै सहज हुनसक्छ। नत्र त अहिले त आइसोलेटेड एक किसिमले चाहिँ तपाईँको हामी त कर्नरमा परेका छौँ, छायामा परेका छौँ, त्यसैले त्यो अवसर पनि पाउन सकिन्छ। अब मधेसीको कोटामा त हामी चाहिँ जिरो गर्नु परेको छ, त्यसैले मधेसीको कोटा पनि त तपाईँको चाहिँ कर्णाली प्रदेशमा हुनसक्छ, त्यसैले त्यही नै अवसर पाउन सकिन्छ। मुस्लिमको सङ्ख्या कम छ, यद्यपि कर्णाली प्रदेशमा मुस्लिमको एउटा निश्चित सङ्ख्या छ तर कम छ, होइन? यताका चाहिँ मुस्लिम दाढीवाला कमरेडहरू उता जोडिनु हो भने होइन, त्यहाँ पनि चाहिँ अवसरै हुन्छ। त्यसैले चाहिँ यो कुरा चाहिँ अलिकति बुझाउनु पर्छ। त्यसो भयो भने यो अरू अवसरबाट चाहिँ अरू अवसर पनि बढी प्राप्त हुन्छ भन्ने अनुभूति भयो भने भौगोलिक, आर्थिक, सामाजिक, सांस्कृतिक सम्बन्ध त छँदैछ। त्यसकारण चाहिँ त्यसो भइसकेपछि सबै हिसाबले चाहिँ हामी सहज ठाउँमा पुग्छौँ, सुविधा प्राप्त गर्न सक्छौँ, सजिलो हुन्छ। हामी जसरी हिजो एक ठाउँमा बसेर आत्मीयता थियो, त्यो आत्मीयता अझ चाहिँ हामीले समृद्ध गर्न सक्छौँ भन्ने कुरामा कुनै दुविधा राख्नु पर्दैन।